दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री लेखराज भट्टले आफूलाई नभेटेको गुनासो गरेका छन्। आफूले व्यक्तिगत रूपमा अरू नेता मार्फत खुमलटार भेट्न आउन आग्रह गर्दा समेत वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले चासो नदेखाएको प्रचण्डले गुनासो गरेका हुन्। सुदूरपश्चिमका सह इन्चार्ज एवं केन्द्रीय सदस्य खगराज भट्टसँग गएका केन्द्रीय सहित 30 जना नेता कार्यकर्ता आइतबार बिहान अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार गएको बेला लेखराज भट्टका विषयमा उनले गुनासो गरेका हुन्। पार्टीमा कुन कित्तामा लाग्ने भन्ने आफ्नो व्यक्तिगत इच्छा भए पनि बोलाउँदा इन्कार गर्नु ठिक नभएको प्रचण्डले उल्लेख गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको फैसला पुनरावलोकन हुने भएको छ। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने प्रधान न्यायाधीश जबरा सहितको इजलासको फैसला पुनरावलोकन हुने अनुमति दिइएको छ। आज न्यायाधीशहरू बमबहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले फैसला पुनरावलोकनका लागि सरकारले दिएको निवेदनलाई अघि बढाउन अनुमति दिने आदेश दिएको थियो। सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले कोइराला छुटेकै दिन सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गरेको थियो। पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 75 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यस्तै 5440 जना सक्रिय संक्रमित विभिन्न अस्पतालको आइसोलेसनमा रहेको पनि उनले जानकारी दिए। देशभरि 17,903 जना क्वारेन्टाइनमा रहेका छन् भने आज थपिएका संक्रमित मध्ये काठमाडौँका 8 जना रहेका छन्। गृह मन्त्रालयले मास्क नलगाउने विरुद्ध कडा रूपमा प्रस्तुत हुन भनेको छ। कोरोना भाइरस संक्रमणको दर बढिरहेको बेला मास्कको प्रयोग घटेको भन्दै कडा रूपमा प्रस्तुत हुन गृह मन्त्रालयले मातहतका निकायलाई निर्देशन दिएको हो। आज 77वटै जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरीलाई निर्देशनात्मक परिपत्र जारी गर्दै मास्क प्रयोग नगर्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुन भनिएको छ। मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीका अनुसार मास्क नलगाउनेलाई पक्राउ गर्न भनी यस अगाडि जारी गरिएको निर्देशन कडाइका साथ लागू गर्न भनिएको हो। अमेरिकाले एमसीसी बारेको नेपालको प्रगतिबारे सोधेको छ। अमेरिकाले नेपालका लागि प्रस्तावित मिलेनियम च्यालेन्ज कर्पोरेसनका विषयमा नेपाल सरकारको प्रगतिबारे चासो व्यक्त गरेको हो। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले आइतबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँगको भेटमा एमसीसीका सम्बन्धमा के भइरहेको छ भनेर सोधेको भेटमा संलग्न मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। संसदको गत बजेट अधिवेशनबाटै पारित गरिसक्नुपर्ने भए पनि एमसीसी पारित नभएका बारे राजदूत बेरीले जिज्ञासा राखेका थिए। जवाफमा मन्त्री पोखरेलले सरकारले एमसीसीका विषयमा गम्भीर छलफल गरिरहेकाले केही समय लाग्नुलाई स्वाभाविक रूपमा लिन आग्रह गरेका थिए। नेपाल महिला सङ्घले महिला हिंसाका दोषीलाई कुनै पनि हालतमा छाड्न नहुने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन सङ्घले देशमा भएका विभिन्न महिला हिंसाका घटनाका प्रत्यक्ष दोषीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने निष्कर्ष निकालेको हो। घटनामा संलग्नहरूलाई कडाभन्दा कडा कारबाही नगरिए देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने समेत सङ्घले चेतावनी दिएको छ। आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै सङ्घले यस्तो चेतावनी दिएको हो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्दा केसीले 3 बुँदे माग अघि सार्दै आमरण अनसनको चेतावनी दिएका छन्। जुम्लामा रहेका केसीले विज्ञप्ति जारी गर्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्नातकोत्तर तहको अनुमति प्रधानमन्त्री केपी शर्मा ओलीले नाजायज रूपमा रोकेको आरोप लगाउँदै तत्काल अनुमति प्रदान गर्न माग गरेका छन्। केसीले विश्वविद्यालय, काउन्सिल र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुसार निष्पक्ष पारदर्शी ढङ्गले पदाधिकारी नियुक्तिको कानुनी व्यवस्था गर्न प्रदेश नम्बर 2 र गण्डकी प्रदेश तथा डोटी वा डडेलधुरा, उदयपुर, इलाम वा पाँचथरमा सरकारी मेडिकल खोल्ने प्रक्रिया अगाडि बढाउन लगायतका मागहरू अगाडि सारेका छन्। केसी यसअघि पनि पटक पटक आमरण अनसन बस्दै आएका छन्। आज आइतबार सेयर बजारमा 22.17% वृद्धि भएको छ। यो साताको पहिलो कारोबार दिन आज सेयर बजार 22.17 अङ्कले बढेर 1464.88 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 22 उपसमूहमध्ये 2 बाहेक अरू सबै उपसूचकमा वृद्धि भएपछि समग्र बजार बढेको हो। हाइड्रोपावर र म्युचुअल फन्ड समूहको उपसूचकमा गिरावट आएको छ।
त्यस्तै आज कारोबार पनि झन्डै 2 अर्बको भएको छ। 190 कम्पनीको 1 अर्ब 92 करोड 51 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। त्यसमा सबैभन्दा धेरै कारोबार नेपाल लाइफ इन्सुरेन्सले गरेको छ। इन्सुरेन्सको 25 करोड 81 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसलाई पराजित गर्नु छ भने साइकल चढेर कार्यालय धाउन आग्रह गरेका छन्। प्रधानमन्त्री जोन्सनले तौल बढी भएका आफ्ना नागरिकको कोभिडको सङ्क्रमणलाई हराउनका लागि आफ्नो प्रतिरोधी क्षमता विकसित गर्नुपर्ने सुझाव दिँदै यस्तो बताएका हुन्। यस हप्ता विशेषज्ञले तौल बढी भएका मानिसहरू कोभिड-19 सङ्क्रमणको उच्च जोखिममा रहेको र सङ्क्रमण रहेको खण्डमा उनीहरूमा मृत्युदर उच्च हुने बताएको थियो। तौल कम गर्नका लागि जोन्सनले आफ्ना नागरिकलाई साइकल चलाएर अफिस जान आग्रह गरेका हुन्। साथ युरोपेली सहरमा अध्ययन गरिरहेको एक शोधमा दैनिक रूपमा साइकल चलाउँदा बडी मास इन्डेक्स सबैभन्दा कम स्तरमा हुने देखाएको थियो। इङ्ग्लिस प्रिमियर लिगमा आज शीर्ष 4 खेल हुँदैछन्। सिजनको अन्तिम दिन शीर्ष 4 भित्र रहन र रेलिगेसनबाट बच्न रोमाञ्चक प्रतिस्पर्धा हुने भएको हो। कोरोना भाइरस सङ्क्रमणका कारण सिजन पुरा हुनेमा शङ्का गरिएको थियो, तर 40 दिनको बीचमा बाँकी 92 खेल आज सकिँदैछ। लिगको अन्तिम चरणका खेलमा शीर्ष 4मा पर्न 3 टिमको प्रतिस्पर्धा हुँदैछ भने रेलिगेसनबाट बच्न 3 टिमबीच नै प्रतिस्पर्धा हुँदैछ। उपाधि विजेता लिभरपुल र साबिक विजेता म्यान्चेस्टर सिटीले अर्को सिजन च्याम्पियन्स लिगमा स्थान पक्का गरिसकेका छन्। बाँकी 2 स्थानका लागि चेल्सी, म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटीबीच आज रोमाञ्चक प्रतिस्पर्धा हुने भएको हो। हवस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।